हामी यतिखेर यो रानीवनको वडा नम्बर 1 मा रहेको यो सुकुम्बासीहरूलाई यहाँ व्यवस्थापन गर्नको लागि राखिएको यो बिल्डिङमा छ। यो बिल्डिङको अगाडिबाट हामीले यो रिपोर्ट तयार गर्दै गर्दाखेरि हामीले यहाँ देखिएका समस्याहरू र यहाँ व्यवस्थापन गरेको भन्ने कुराहरूको भ्रमपूर्ण जुन प्रचार राशि थियो त्यो हामीले यहाँ यथार्थ रूपमा देखाउन खोजिरहेका छौँ। राज्यले सुकुम्बासीहरूलाई त्यो खोलाका किनारा र सार्वजनिक जग्गामा अस्थायी टहरा र केही घरहरू बनाएर बसेका वास्तविक सुकुम्बासीहरूलाई हटाउने क्रममा उहाँहरूलाई हटाउनु भयो। तर हटाउँदै गर्दाखेरि हामीले उहाँहरूलाई कसरी राख्ने, के गरी राख्ने, कुन तरिकाले राख्ने भन्ने कुराहरूको एउटा मापदण्ड बनाएर मात्रै, व्यवस्थापन गरेर मात्रै राज्यले उहाँहरूलाई हटाउनुपर्छ, त्यति हतार गर्नुपर्ने जरुरी छैन। अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको जुन क्याबिनेटले किन यो कुरा भन्दै गर्दैछौँ भने विगतका सरकारहरू जस्तो गठबन्धन गरेर दुई तिनवटा दलहरू मिलेर सरकार चलाएका थिएन। एकलौटी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सत्ता चलाइरहेको छ। 5 वर्षसम्म राज्यमा नागरिकको अधिकार र नागरिकमाथि न्याय र न्यायोचित तरिकाले सुशासन समृद्धिको नारा बोकेर शासन सत्ता चलायो भने उहाँहरू 5 वर्षसम्म कसैले हल्लाउन सक्ने थिएन। तर भइदियो के भन्दाखेरि शासन सत्तामा पुगेको एकै महिनामा सत्ताको उत्मात र हिजो स्वतन्त्र भनेर स्वतन्त्रबाट काठमाडौँ महानगरपालिकाको मेयर भएका मेयर अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहहरू पार्टीको नेतृत्व गरेर र पार्टीबाट सरकारको नेतृत्व गर्दाखेरि यही देशका नागरिक जो सुकुम्बासी भनेर ट्याग लगाएको छ उहाँहरूलाई अलपत्र पारियो र उहाँहरूलाई विभिन्न बहाना गरेर त्यहाँबाट लखट्ने काम गरियो। तर त्यहाँ व्यवस्थित गर्छु, हामी व्यवस्थापन गर्छु भन्नुभयो। सुरुमा हामीले धेरै कुराहरू उठाउनु पर्दैन। कुनै पनि ठाउँमा कुनै पनि चिजहरू नयाँ गर्नु छ भने सुरुमा व्यवस्थापन हो। पुरानै दलहरू पुरानै नेताहरूले बिगार्यो भनेर ठुल्ठुला भाषण लाएर, ठुल्ठुला कुरा गरेर, ठुल्ठुला नारा बोकेर जनताले दिएको मतबाट सिंहदरबार छिरिसकेपछि यी मतबाटै चुनिएका नेताहरूले जनताकै टाउकोमा हम्मर बजाउने जस्तो प्रक्रिया भएन र यो हो। जहिले पनि जुनसुकै सरकार चले पनि यो देशको नागरिकको अधिकार, यो देश समृद्धि र सुशासनको नारा लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि आवाज हो र हामीले उजागर गरेको कुरा पनि त्यही थियो। यो स्थानमा हामी स्थलगत रिपोर्टिङ पहिलो होइन, दोस्रोचोटि आइपुग्दैछौँ। पहिलोचोटि हामीले रिपोर्टिङ गर्दाखेरि यो स्थानमा भएको यो भवनको संरचनाले कस्तो सङ्केत गर्छ भने कुनै पनि कम्पनीमा अथवा कुनै एउटा सङ्घ संस्थाले एक दुईजना मानिसहरू बस्नलाई, सहजीकरण हुनलाई र उहाँहरू अस्थायी रूपमा बस्नलाई एउटा बनाएको भवन प्रष्ट थियो। किनभने यहाँ धेरै कुरा हुनुहुन्छ, आधुनिक कुरा गर्नुहुन्छ भनेदेखि अहिलेका नयाँ भनिएका पार्टीका नेता, मन्त्री, कार्यकर्ताहरूले पनि कान खोलेर सुनिदिनु होला। एउटा कोठामा कस्तो मापदण्ड लिएर बनाउनुपर्छ र कस्तो मापदण्ड हुनुपर्छ भन्ने प्रक्रियाहरू अहिलेको नयाँ सरकारले पनि सोचेन र अहिलेको नयाँ नेतृत्वले पनि सोचेन भने के को नयाँ हुन्छ यो? हिजो नेपाली काङ्ग्रेस, माओवादी, एमाले लगायतका नेताले देश बिगार्यो भन्नेहरूले झन् किन बिगार्दैछ, नयाँ किन आएन? नयाँ आउनको लागि तपाईहरूले सुरुमा कदमहरू चाल्दाखेरि हामीले हेर्दैछौँ, निहाल्दैछौँ सञ्चारकर्मीहरूले, हो केही कुराहरू यहाँ चुक्दैछ, देख्दैछ। आज यहाँ यो भवनभित्र हामीले स्थलगत रिपोर्टिङ तयार गर्दै गर्दाखेरि जुन अवस्था देखियो, उहाँहरूलाई जुन सुविधाहरू दिनुपर्ने थियो त्यो सुविधाहरू खोइ? व्यवस्थापन भनेको यही हो, म्यानेजमेन्ट भनेको यही हो। तपाईहरुले त धेरै कुराहरू गर्नुहुन्छ, यस्तै कुराहरूले गर्दाखेरि देश समृद्धि हुनलाई सम्भव छैन। सक्नुहुन्छ भनेदेखि हामीले पहिल्यै भनेका थियौँ, सञ्चारकर्मीहरूले धेरै कुराहरू स्थलगत रिपोर्टिङ तयार गर्दाखेरि भत्काउनुहोस्, तपाईहरुले सरकारी जग्गाहरू भत्काउनुहोस्, सरकारी जग्गामा बनाएका भवनहरू भत्काउनुहोस्, तर हामीले त्यही अनुसार समाचारहरू तयार गर्छौँ। तर त्यहाँनिर भएका मानिसको, त्यहाँनिर भएको नेपाली नागरिकको पहिचान खुलाउनुहोस् तपाईँहरूले पहिला। उहाँहरूलाई यदि राज्यले अभिभावकत्व निर्वाह गर्नु छ भने निर्वाह गर्नुपर्छ, अनि मात्रै उहाँहरूलाई छुट्याइदिनुहोस्, त्यहाँबाट हटाइदिनुहोस् र उहाँहरूलाई व्यवस्थापन गर्नुहोस् भनेर। तर त्यो कुनै कुरा पनि गरेन। हो, अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई हामीले पटक पटक यो विनम्र किन गरिरहेको छ भने काठमाडौँको मेयर 3 वर्षसम्म चलाएकै हो स्थानीय सरकारको प्रमुख भएर, तर 3 वर्षसम्ममा काठमाडौँमा भएका सुकुम्बासीको वास्तविक तथ्याङ्कहरू किन निकाल्न सकेन र त्यो बस्तीमा तपाईँ मेयर भएर किन जान सकेन? आज सिंहदरबार गएपछि त्यहाँ डोजर पठाउन सक्यो भने त्यहाँ स्थानीय प्रमुख हुँदाखेरि किन जान सकिएन? हो, यो देशमा नेता, नेतृत्व र मन्त्रीहरू फेरिरहन्छ, तर यो देशको सिस्टम फेर्दैन। तपाईहरू पनि भोलि यही देशका नागरिकले दिएको मतले यो ठाउँमा पुग्दाखेरि उन्माद भएर सत्ताको जुन धङधङ्गी देखाएर अगाडि बढ्ने हो भनेदेखि यसले तपाईहरूलाई भोलि पुराना दलहरूलाई जस्तो बनाउनेछ। हो, त्यसैको लागि तपाईहरू नयाँ भनेर आउनुभयो। नयाँको के देखियो त? नयाँ यही हो, नागरिकलाई रुवाएर यहाँ वृद्ध आमाहरू रोइरहनु भएको छ, उहाँहरूको आत्मा खुसी छैन। हरेक नागरिकको आत्मा खुसी बनाउनु नै यो राज्यको राज्य सञ्चालन गर्ने राज्यका प्रमुख नेतृत्वको हो भने यहाँनिर हामीले स्थलगत रिपोर्टिङहरू तयार गर्दाखेरि जसलाई जे आवश्यकता छ, जसलाई राज्यले निर्वाह गर्नुपर्ने भूमिका छ, त्यो किन गरेन? र अर्को कुरा, स्थानीय जनसरकार, स्थानीय जनप्रतिनिधि भनेर तपाईहरू हिजोको दिनमा पनि काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो भने त्यही मेयर हुँदै गर्दाखेरि तपाईँले मेयरले जिम्मेवारी पुरा गर्दाखेरि प्रत्येक वडाका वडा अध्यक्षहरूसँग समन्वय गर्नु पर्थ्यो। तर हामीले यहाँ स्थलगत रिपोर्टिङ तयार गर्दाखेरि यहीँका वडा अध्यक्षलाई पनि तपाईँहरूले अहिलेसम्म कुनै समन्वय गरेको छैन, राज्यको कुनै संयन्त्रबाट दिनुपर्ने पत्रहरू कुनै दिएको छैन। किन यत्रो खेलवाड? के कानुन चाहिँदैन तपाईँहरूलाई यो देशमा? यो देशमा तपाईँहरूलाई कुनै एउटा संविधान अथवा कुनै कानुनको एउटा बर्खिलाप उडाएर तपाईँहरू हिँडेर राज्य सत्ता चल्छ? स्टन्टबाजीले यो देश चल्दैन। हो, यथार्थ तरिकाले तपाईँहरूले देशलाई सुशासन समृद्धिमा लाने हो भनेदेखि सुकुम्बासी बस्तीबाट जसलाई हटाएको छ उहाँहरूको वास्तविक पहिचान गरेर उहाँहरूलाई व्यवस्थित गरौँ। व्यवस्थित गर्नलाई तपाईँहरूलाई यो राज्यमा अहिले ढोका खुल्लाइदिएको छ, जनताले भोट दिएर एकलौटी शासन चलाएको छ। तर एकलौटी शासन चलाउँदै गर्दाखेरि पनि यस्ता निर्णय गर्नु भनेको तपाईँहरूको अलकच्चा र तपाईँहरूको व्यक्तिगत स्वार्थ धेरै देखिन्छ। हिजो हामीले शिक्षा समितिको बैठकमा पनि स्वयं हामी आफैले स्थलगत रिपोर्टिङ गरेका थियौँ। शिक्षा मन्त्री जस्तो जिम्मेवार व्यक्तिले पनि शिक्षा जस्तो विषयमा, संवेदनशील विषयमा पनि उहाँले बोलेको एकदम अलकच्चा र अपरिपक्व देखिएको छ। आज हामीले यहीँ नानी बाबुहरू देखियो, यी नानी बाबुहरू आज स्कुल जानु पर्थ्यो, आज यहाँ किन भयो? यही हो व्यवस्थापन, यही हो शिक्षाको, स्वास्थ्यको। स्वास्थ्यमा यहाँ कति आमाहरूको चाहिँ औषधिदेखि लिएर उहाँहरूलाई उपचारको केही फलोअपहरू रहेछ, के यो व्यवस्थापन गर्न सक्यो? प्यारामेडिक मेडिकलको व्यवस्थापन गर्न सक्दैन थियो यहाँ? हो, तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ भनेर तपाईँहरू फुल्नु पर्दैन। यो देशमा फेरि शासन सत्ता फेर्नलाई जनताकै मतबाट फेरि अन्य नेतृत्व पनि आउन सक्छ। हो, त्यसै कारणले तपाईँहरूले अहिले यो जनताको आवाज र जनताको यो समस्यालाई समाधान गर्न सकेन भने फेरि तपाईँहरू पनि हिजो पुराना दलहरूभन्दा खराब हामीले देखाउनलाई सञ्चारकर्मीहरूले पनि यस्तै कुराहरू उठाइरहनेछौँ।
पिसाब अड्किन्छ।
हजुर,
त्यो केही अझै केही खाएको छैन डाइटबाट। अनि
तपाईँ पनि बिरामी नै हुनुहुन्छ होइन? सब पुरा तपाईँ उपचार गर्नुपर्ने, समयमा औषधि खानुपर्ने, तर सरकारले यस्तो गरिदियो।
खै के गर्नु हजुर, खै के कति कुराहरू पहिले यस्तो थिएन।
अब तपाईँहरूलाई यस्तो समस्या पारेको छ, यो अवस्थामा राखेको छ। तपाईँको छोराछोरीहरूलाई एउटा व्यवस्था गरेर र तपाईँहरूलाई पनि व्यवस्था गर्नुपर्ने आवश्यकता यो सरकारको पनि हो, उहाँहरूको जिम्मेवारी पनि हो। उहाँहरूले यो जिम्मेवारीबाट भागेर, यो जिम्मेवारीबाट पन्छिएर तपाईँहरूलाई यसरी यस्तो अवस्थामा पुर्याउँदाखेरि हामीले पटक पटक उहाँहरूलाई भनिरहेका छौँ व्यवस्थापन गर्नुपर्छ। यो व्यवस्थापन गरिसकेपछि मात्रै उहाँहरूलाई सार्ने र उहाँहरूलाई कहाँ पठाउने वास्तविक पहिचान गर्नुपर्छ भन्ने कुरा थियो। जस्तो तपाईँहरूको पीडा सुन्दाखेरि त उहाँहरूले तपाईँहरूलाई चाहिँ नागरिकलाई पनि नागरिक होइन जस्तो व्यवहार गरेको जस्तो देखियो नि त, होइन त बुवा?
त्यही त, अब हामी नेपालको मान्छे होइन जस्तो गर्छन्, विदेश त होइन नि हामी।
जस्तो अहिले आमाले भन्नुभएको पीडा, समस्या र तपाईँको समस्या एउटा छ भने जुन तपाईँको छोराछोरीलाई अब राज्यले केही कुराहरू राहत गरेर उहाँहरूले सम्बोधन गरेर एउटा अधिकार, एउटा दुई दिनको जिन्दगी पनि खुसी साथ र एउटा सङ्घर्ष गर्दै गर्दाखेरि पनि राज्यको अभिभावक भएर राज्यले केही जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन अब यस्तो पीडाको बेलामा?
लाग्छ नि, लाग्छ नि। दिएर अब ठाउँमा त्यही त, अब एक ठाउँमा दिएदेखि के हालेर बसिन्थ्यो होइन, बस्ने ठाउँ चाहियो नि, दोस्रो गरेर खाइन्थ्यो।
हजुर।
अब त्यहाँ त्यस्तो सबै कुरा जोडजाड गरियो होइन, यत्रो सालसम्म बसियो, अब त्यो लाइन त्यसै भयो। अब त्यो सबै एउटा ठाउँ सबै जोडेर राखेपछि गयो, चाहिँदैछ नि त, सबैको चाहिन्छ, पकाइ खाने चलाइ खाने सबै चाहिँदैछ, ओढ्ने सबै चाहिँदैछ, हरेक थोक चाहिँदैछ। भनेदेखि अब त्यस्तो गऱ्यो। एक्कासी आएर आइतबारको कुरा गरेको शनिबारै रोकिदियो, भात खानु पाएको मान्छे। यो धर्म हो त, यो धर्म।
जस्तो आमाले सुनाउनु भएको पीडा र तपाईँले भन्नुभएको पीडामा मैले एउटा कुरा जोडेँ। जस्तो तपाईँहरूले दुःख सुख गरेर आफ्नो लाउने लत्ता कपडा, आफूलाई दैनिक जीवनमा चाहिने सामानहरू जोडजाम गरेर तपाईँहरू त्यहाँ बसिरहनु भएको थियो। तपाईँहरू वास्तविक सुकुम्बासी पनि हो भने तपाईँहरूलाई चाहिँ त्यो ठाउँबाट त्यसरी विस्थापित गर्दै गर्दाखेरि तपाईँहरूको चाहिने सामानहरू राज्यको सम्बन्धित निकायले आएर यसरी यही ठाउँमा हामीले यसरी व्यवस्थित गरेको छ भनेर यहाँसम्म ल्याएर पनि राखेर सुरक्षित गरिदिएको भए तपाईँहरूको मन अलिकति त खिन्नता त हुँदैन थियो नि, होइन त?
हुन्थ्यो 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 हुन्थ्यो
यो यसमा पनि चुक्यो सरकारले भने अहिले पनि तपाईँहरूलाई यस्तो यो चिसो भुइँमा सुताइरहनु भएको छ, यहाँ कुनै या ऊ छैन भने अब यो समस्याहरू चाहिँ हामी उठाउनेछौँ उहाँहरूसँग।
त्यो त हो। अब भन्नेलाई खान पाएको छैन, बिमारी मान्छे हो।
हामी राज्यको कानुन र राज्यको संविधानले दिएको यो कुराहरूलाई हामी उजागर गर्नेछौँ र नागरिकको अधिकारको लागि पनि हामी आवाजहरू निरन्तर हामीले उठाइरहनेछौँ र तपाईँहरूले पनि तपाईँहरूको समस्याहरू सही ठाउँमा राखिदिनु हो र त्यो ठाउँमा तपाईँहरूको समस्याहरूलाई सुनवाई भएन भने हामी सञ्चारकर्मीहरूले त्यो ठाउँमा पनि गएर उहाँहरूसँग के हो समस्या भन्ने कुरा बुझेर हामी अगाडि बढाउने कोसिसमा छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
है त बुवा, ल हस् त, धन्यवाद।
यो तपाईँहरूले आइहाल्नुभयो, मेरो लागि दुःख गर्नुभयो। अनि हाम्रो चाहिँ दुःख यो सबै उहाँ माथि जाओस् सरकारलाई। अनि हामीले धेरै दुःख गरेर बसेको, अहिले 25 वर्ष, 25 पुगेर 26 वर्ष भयो खोलाको छेउमा आएर बसेका। खोलाको बागमती खोलाको छेउमा शान्तिनगर भन्ने थाहा छँदैछ, शान्तिनगर क्याम्पसभन्दा यहाँ ओह्र जिल्लामा त्यहाँ बसेका।
हजुर।
अनि त्यहाँ बसेर बसेर 25 वर्ष भयो। अनि हाम्रो आर्थिक पनि केही थिएन, अब बस्ने सुविधा पनि थिएन गाउँघरमा, अझ मेडिकल पनि थिएन, हस्पिटल पनि थिएन। अनि आएँ छोराछोरी लिएर सानैमा, यतै काम गरेर यतै खाएँ, घरको काम गरेँ, त्यहीँ काम गरेँ, ढलानमा हिँडे छोराछोरी सबै लुगा धुने भाँडा माझ्ने गरेर बसेर अहिले जे भए पनि बसेर यसो बस्ने बास थियो, खाने ठाउँ बस्ने बास थियो। अहिले अब चिलबिल पारेर दोधार 81 अघिल्लो दिन माही फुकेर भोलिपल्टै दोधार आयो। दोधार आएपछि हामीले चाहिँ सामान पनि झिक्न पाइएन, सामान झिक्न पनि पाइएन। आधी झिक्यौँ, आधी रोडमा राख्यौँ, आधी त्यहीँ हरायो रोडमै, आधी सबै भिजेर त्यहीँ भिजेर बसेको छ। के गरे राति नै हामीले त बालाजीमा लगिहाले सुरक्षाकर्मीहरू नगरपालिका गाडीमा। हामी उहाँ गयौँ, उहाँ गएर बस्यौँ। हामीलाई साह्रै बेहालत चाहिँ हाम्रै भयो। केही न केही छानबिन गरेर हामीलाई अलिकति केही न केही गरेको भए हुन्थ्यो।
आमा, यो कुरा गर्दै गर्दाखेरि दुःखको कुरा पनि छ।
दुःखको कुरा छ।
हामी सबैले यो उमेरमा तपाईहरुलाई हामीले सम्मान गरेर राख्नुपर्ने बेलामा यसरी बिचली बनाएको छ।
बेलामा बिचाल्ने बनाएको छ हजुर, हाम्रो त बिचाल्ने
अनि योभन्दा अगाडि चाहिँ अहिले यो हाम्रो देशको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँ यो काठमाडौँको मेयर हुँदा चाहिँ तपाईहरुको बस्तीहरूमा उहाँहरूले केही जानकारीहरू दिन आइपुगेको थियो त्यो बेलामा? जस्तो तपाईहरु सुकुम्बासी हो कि होइन, वास्तविक रूपमा तपाईहरुको समस्या के हो भन्ने कुरा सोध्नु भयो कि त्यहाँ कोही आइपुग्यो त त्यो बेला?
हामीलाई सबै समस्या कोही कोही पनि आएनन्, कोही नि आएनन्, हामीलाई सोधी खोजी गर्न कोही आएनन्। एक्कासी यो नयाँ सरकार आएपछि चाहिँ हाम्रो बिचाल्ने पारेर अहिले बिहालत बनाएको छ। यसो पकाएर चलाइ खाने ठाउँ, बासभन्दा ठुलो केही थिएन, बास काम गरेर छोराछोरीले खुवाउँथे। यो अवस्थामा अहिले चिलबिल पारेर हामीलाई यसरी ल्याएको छ। यहाँ बालाजीमा गएर बस्यौँ, त्यहाँबाट फेरि यहाँ ल्याए। अनि हामी जता जाए पनि हामीलाई चाहिँ यो सरकारले छिटोभन्दा छिटो हामीलाई बस्ने बास तिरपल हालेर भने पनि बस्ने ठाउँ दिएको होस्, सरकारले यो हाम्रो दुःख चाहिँ बुझेको होस्, बुझ्न सकुन्। हामी चाहिँ कराउने सराप्ने हामी केही गर्दैनौँ, तर धेरै हाम्रो दुःख चाहिँ धेरै दुःख छ। बाहिरी त मन त हाँस्छ खेल्छ बोल्नु परिहाल्यो, भित्री मन मेरो साह्रै रोएको छ। यो सरकारलाई यो आँसुले भलो त हुँदैन होला, तर पनि अब के गर्छन् कसो गर्छन्, हाम्रो नहुनेलाई व्यवस्था गरेर उठाउनु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो। हाम्रो छानबिन पनि गरेनन्। दुई चार दिनको म्याद दिनु पर्थ्यो, सामान झिक्न पाइन्थ्यो, केही पनि झिक्न पाइएन, त्यत्तिकै गयो, आधी रोडमा गयो हरायो, आधी उहीँ किचकाच भयो। अनि हाम्रो चाहिँ बिहालत भइरहेछ अहिले। अनि हामीलाई अहिले यो उमेरमा न छोराछोरीको जागिर छ, न छोराहरूको जागिर छ, केही छैन। काम गरेर ज्यामी काम गरेर ढलानमा हिँड्छन् छोराहरू, ढलानमा हिँड्छ। कान्छो छोरो ढाडको समस्या छ, रोगी छ, यो अपरेसन गर्नुपर्छ भन्छन् डाक्टरहरूले, अब त्यो नि गर्न सकेको छैन। अनि अब अहिले छोरीहरू, यो कान्छी छोरी यही हो मेरा कान्छी छोरी, ठुली छोरीको चाहिँ बिहा भएर गई। कान्छी छोरीले कान्छी बुहारीले हामीलाई पाल्ने चाहिँ यिनीहरू नै हुन्। घरको काम गरेर यसो पकाइ तुल्याइ गरेर दिने। अहिले अब बासै छैन, बासै नभएपछि कहाँ गएर खाने, कहाँ गएर बस्ने? अब बसेर यसो घाँस डार, यतिखेर सुगर प्रेसर दम भएको मान्छेलाई यतिखेर खानाको टुङ्गो छैन। के उपाय लाग्छ भने नि यो हाम्रो कुरा चाहिँ उहाँ पुगोस्, सरकारलाई पुगेको होस्। अनि हामीलाई सरकारी जागिर पनि चाहियो। यी नातिहरूले पढ्न नातिहरू पनि खेलेर यतै आएका छन्। अब उनीहरू पढाइ लेखाइमा पनि उनीहरूको नि बिहालतै भयो, हाम्रो पनि बिहालतै भयो। अब यो कुरा चाहिँ सबै सरकारले, मैले भनेको कुरो सबै माथि पुगोस् बाबु। अब यस्तै हो, यस्तो अवस्थामा यसो एक गाँस पकाएर दिन्थे, छोराछोरीले काम गरेर भने नि, घरको काम गरेर भने नि दिन्थे। अहिले त बास न गाँस भएर भत्ताभुङ्ग भएर चाहिँ कहाँ गएर काम गरेर दिन्छन्, कसका घर काम गर्न जान्छन्। अनि अहिले यो हालतमा बस्नु परेको छ। अब के गर्ने हो सरकारले? कि गोली हानेर मार्दै हुन्थ्यो, कि हामीलाई बस्ने ठाउँ अलिकति भए पनि बस्ने ठाउँ दिए हुन्थ्यो। अनि तिरपलै हालेर बस्नु नि, अब पहिले घर बनाउँला त छैन, यसो पानी ओतेर बस्ने ठाउँ दिए हुन्थ्यो। अनि दिनुभएको होस् के हामीलाई चाहिँ सबै हुने खाने भएर त ठुल्ठुला घर बनाएर बसे त्यही बस्तीमै। हामी त खोला छेउमा लगे पनि त्यही खोलाले लैजाओस् भनेर आएर बसेँ। अब लगे पनि एकै ठाउँमा, मरे नि एकै ठाउँमा, बाँचे नि एकै ठाउँमा भनेर दुःख गरेर खोला छेउमा छाप्रो हालेर बोरा बेरेर बसेँ पहिले। अनि पछि गर्दै लाँदा पल बोरा ती जस्ता ल्याएर बेरबार पारेँ। अलि छोराछोरीले यसो पैसा सैसा काम गरेर। अनि अहिले यसो एक तला घर पानीले डुब्दा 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 डुबेर सबै सामान खोलामा फालिदिएर एक तला घर यसो ढलान गरेर बसेका थियौँ। अनि अहिले त बाङबुङ पारिदिइहाले। नयाँ सरकार आएपछि धर्म यतिसम्म रहेछ, नयाँ सरकारले त केही गर्छन् भनेर भोट पनि हालियो। सरकारको धर्म कति छ के छ, अब यस्तै बिहालत पार्ने हुन् कि हामीलाई?
सामान पनि छैन, अरू त ग्यास चुल्हा ल्याएर नि खान्छन्, तातो पानी सानी खानासाना बनाएर खान्छन्। मेरो त पैसा सुको छैन, दबाई हस्पिटल जानुपर्छ दबाई खान। ऊ बुढो बिरामी प्रेसरको पिसाब पोल्ने छ, ऊ हिजो हस्पिटल पुगेर ल्याइ छोरीले। अनि यस्तै छ हजुर हाम्रो त। अब हामीलाई चाहिँ छिटोभन्दा छिटो यो सरकारले हामीलाई बस्ने व्यवस्था गरेको होस्। यो सरकारले चाहिँ हाम्रो बिहालत चाहिँ नपारेको होस्। मेरो सबै छोराछोरी नाति नातिनीले पनि पढ्न पाउन्, छोराहरूलाई पनि जागिर चाहियो, छोरी बुहारीलाई पनि जागिर चाहियो। यो बिहालत पारेर चाहिँ हामीलाई नदिउन्। यो बिहालत पार्ने चाहिँ भन्दा बरु मारुन्, मरिदिने हो। आफू मरेपछि केही देखिँदैन। यो सास हुँदैखेरि केही बस्ने ठाउँ हामीलाई दिनुभएको होस्, काहीँ न काहीँ केही न केही उपाय गरिदिनु भएको होस् सरकारले। अहिले मेरो चाहिँ मलाई चाहिँ धेरै गाह्रो छ, दबाई खानु परेको छ, कति प्रेसर सुगर दम मुटुको सबै दबाई खानु परेको छ। अहिले यतिखेरसम्म अब खानाको उपाय नै छैन। अब के गर्ने हो, कसो गर्ने हो, यो सबै मैले भनेको कुरा माथि सरकारले पुगेको होस् बाबु।
हस् त आमा, तपाईँको पीडा र तपाईँले उठाउनु भएको यो आवाजलाई हामी अहिले राज्य सत्तामा भएका ती मन्त्रीहरू, ती नेताहरूसम्म पुर्याउनेछौँ र तपाईँहरूको समस्याको उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ।
अब यस्तै हो मेरो चाहिँ पीडा, यो दुःख आवाज माथि पुगोस्।
यदि देशको कानुन, अन्तर्राष्ट्रिय मापदण्डहरू र नागरिकले पाउनुपर्ने अधिकारहरू उहाँहरूले वञ्चित गरेर एउटा दमनपूर्ण तरिकाले अगाडि बढ्यो भने हामी सञ्चारकर्मीहरूले पनि यसको आवाजहरू उठाइरहनेछौँ र उहाँ आमाको यो दुखेसो र उहाँ आमाको पीडा हामीले यहाँ प्रत्यक्ष रूपमा यहीँ फिल्डमा आएर हामीले उतारेका छौँ र यो विषयवस्तुहरू हामी सम्बन्धित निकायमा पुर्याउनेछौँ।
हामी चाहिँ केही नै लाल पूर्जा सबै कुरा यस्तो आवाज सबै।
आज हामी यो रानीवनको 1 नम्बर वडा जुन रानीवनमा भएको यो भवनमा जुन सुकुम्बासीहरू भनेर उहाँहरूले नामाकरण गरेर यो ठाउँमा व्यवस्थापन गरेको छ भनेर यो बिल्डिङमा राखेको छ। यो बिल्डिङमा हामीले यहाँ स्थलगत रिपोर्टको लागि आइपुग्दाखेरि उहाँहरूसँग हामीले प्रत्यक्ष भेट्यौँ र कैयौँ स्वास्थ्य अवस्था निकै नै अप्ठ्यारोमा छ र उहाँहरू यस्तो स्वास्थ्य अवस्था अप्ठ्यारोमा हुँदाखेरि पनि यहाँ व्यवस्थापन देखिएन र व्यवस्था गरिएको पनि देखिएन। त्यही हिसाबले हामीले एकजना उहाँ दिदी हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था र उहाँको स्वास्थ्य समस्या र उहाँको परिचयबाट हामी सुरु गर्दैछौँ।
नमस्ते, मेरो नाम मुना खनाल हो। म अहिले चाहिँ मनोहरा सुकुम्बासीबाट यहाँ आएर बसोबास गरेर राखेको छ। अब राज्यले अहिलेसम्म केही उ गरेको छैन। हस्पिटलको भनेको मेरो दुइटै मृगौला फेल भएर म बाहिर हिँडडुल पनि गर्न सक्दिनँ। मैले मनोहराबाट निस्किँदाखेरि मेरो एउटा ज्यानभन्दा अर्थको लाउने लुगा, लत्ता कपडा, दबाई पानी केही पनि ल्याउन सकिनँ। म त्यहीँ बेहोस भएर ढलेछु। मलाई मिडियाको भाइले हस्पिटल लगेको हो। मैले सोमबार थाहा पाउँदाखेरि सोमबार 2 बजीदेखि 3 बजीभित्रमा मलाई रङ्गशाला लगेर अनि रङ्गशालाबाट गङ्गाबुमा लगेर 12 दिन राख्यो। 12 दिन राखेर अनि शुक्रबारको दिन थियो, म डायलिसिसबाट आएँ। डायलिसिसबाट आउँदाखेरि प्रहरीहरूले चाहिँ लु उहाँ नागार्जुन जानुपर्छ भन्यो। अनि म यस्तो डायलिसिसको बिमारी, मलाई अन्तै व्यवस्था गरिदिनु, म त्यहाँ जान सक्दिनँ, मलाई हस्पिटलको पाइक पर्दैन, म कोरियनमा जानुपर्छ, वीरमा जानुपर्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने उहाँ ए डक्टरहरू छ, सबै कुराहरू छ, उहाँ यहाँभन्दा राम्रो छ भनेर लिएर आउनुभयो। यहाँ चाहिँ कुनै व्यवस्था पनि छैन, न खानपिनको व्यवस्था छ। यहाँ मानव सेवा आश्रमले खाना खुवाएको छ। यो हामी बिमारीहरूलाई त्यहाँको खानाले पनि हुँदैन। अहिले 11 बजी 12 बजी खाना दिनुहुन्छ। अब हामी बिमारीलाई त बिहान 9 बजी औषधि खानलाई 9 बजी चाहिन्छ। अनि यसले गर्दाखेरि मलाई त भरिसके। अब राज्यले व्यवस्थापन गर्छ भने व्यवस्थापन गरोस्, गर्दैन भने तिमीहरू सुकुम्बासी हो, तिमीहरूको केही पनि छैन, तिमीहरू जहाँ जान्छौ जाऊ भन्यो भने मलाई चाहिँ जहाँसम्म लाग्छ कि म यहीँ सरकारकै अगाडि म आत्मदाह गरेर मर्न रेडी छु।
जस्तो तपाईँहरूको स्वास्थ्य समस्या अहिले निकै नै समस्यामा छ, यो समस्यालाई राज्यले व्यवस्थापन गरेको छ भनेर भ्रामक रूपमा भ्रमपूर्ण तरिकाले प्रचार प्रसार गरिरहेको छ र प्रचार प्रसार गर्न पनि खोजिरहेको छ। त्यसैको बावजुद हामी मिडियाकर्मीहरूलाई पनि कति अप्ठ्यारोहरूबाट हामी पनि यहाँ आएर तपाईँहरूसँग यसरी भलाकुसारी गर्दाखेरि तपाईँको जस्तो समस्या र तपाईँले भोगिरहेको यो जुन स्वास्थ्यको यो समस्यालाई राज्यले एउटा सम्बोधन गरेर तपाईहरुलाई समान तरिकाले यो व्यवस्थापन गर्न नसक्नुको मुख्य कारण अहिलेको सरकारले पनि पहिलाको सरकारको जस्तै गतिविधि जस्तो लाग्छ तपाईँलाई?
त्यही बरु पहिलेको सरकारले हामीलाई अलिकति हेरविचार गरेको थियो होइन। अहिले नयाँ सरकार आउँदाखेरि हामीलाई कुनै हेरविचार पनि छैन, केही छैन। दबाई पानीको पनि अब व्यवस्थापन छैन। नभए उहाँहरूले भन्नुभयो तपाईँहरूलाई दबाई पानी सबै थोक गर्छु भन्नुभयो। अब म त केही काम गरेर खान पनि सक्दिनँ, किनभने मेरो दुइटै मृगौला फेल छ। अब उहाँहरूले छैन भन्नुहुन्छ नि, मसँग यो कार्ड पनि हेर्नु बकाइदासँग मसँग कार्डै छ होइन। अब बिमारी भएर हिजो बेलुका डायलिसिसबाट आउँदाखेरि ब्लड यहाँबाट बगेर जाँदाखेरि यहाँ कुनै गाडीको सुविधा नपाएर ऊ तल गएर एउटा बहिनीले स्कुटी दिएर त्यो स्कुटीमा उहाँ के अरे ढुङ्गे धारा कि गैरी धारा केमा लगेर त्यहाँ लगेर त्यो यसो ब्लड रोक्ने व्यवस्था गरेर लिएर आयो। नभए अब हामीलाई राज्यले नै व्यवस्था गर्दैन भने बरु जे पहिले एमालेको सरकार हुँदा त यति साह्रो त हामीलाई कठिन भएको थिएन नि त। योभन्दा त अलिकति सुविधै थियो। जे भए पनि प्रधानमन्त्री पनि दुइटै किडनी नभएको मान्छे भएकोले होला होइन। त्यतिखेर एमालेको सरकार हुँदाखेरि पनि अब केपी ओलीले पनि अब यो मृगौला रोगीलाई के अरे गाडीहरूको व्यवस्था पनि महिनाको 5000 पैसा पनि दिने भनेर उसले अब भनेको, उसले भन्यो कि अर्काको पालामा गरेको थियो, त्यो त अब हामीलाई थाहा भएन होइन। उहाँले त्यति गर्दाखेरि हामीलाई धेरै सुविधा थियो। अब अहिले त भन्नुहुन्छ यहाँबाट अहिले गाडी चढेर उतापट्टितिर जाने मेरो खल्तीमा पैसा छैन। अब दबाई किनेर खाउँ, 15 दिन भयो दबाई छुटेको, दबाई खाने पैसा छैन। अनि यो राज्यले हामीलाई कसरी हेऱ्यो त यो बिमारीहरूलाई?
जस्तो यही कुरामा तपाईँलाई हामीले के कुरा जोडे भने विगतको सरकारहरूले केही गरेन, विगतको सरकारहरू खराब थियो भनेर उहाँहरू नयाँ भएर आयो। नयाँ भएर आएकोलाई चाहिँ हामीले चाहिँ के कुरा अहिले अगाडि सारिरहेका छौँ भने व्यवस्थापन भनेको जस्तो तपाईँ किडनीको बिरामी हुनुहुन्छ र तपाईँलाई स्वास्थ्य समस्या छ, तपाईँ हस्पिटल गइराख्नुपर्छ भने यहाँ त यो गेटमा सरकारको मातहतको गाडीहरू उहाँहरू के के छ, इमर्जेन्सी पर्न सक्छ, कोही अहिले तत्कालै यहाँ बेहोस हुन सक्छ, उहाँहरूको लागि उद्धारको लागि, उहाँहरूको लागि समस्या समाधानको लागि यहाँ गाडीहरू तयार हुनुपर्थ्यो। अनि यहाँ हामी यहाँ भित्र छिर्दाखेरि र हामीले यहाँ हेर्दाखेरि जस्तो उहाँहरूको सरकारको निकायको जस्तो कुनैलाई ज्वरो आउन सक्छ, उहाँहरूलाई एउटा प्यारामेडिकको औषधिहरूको लागि कसैले हात काट्न सक्छ त्यहाँ कुनै कुराहरूमा लडेर चिप्लेर भने उहाँहरूको समस्याको लागि एउटा प्यारामेडिक एउटा सर्भिस पनि छैन रहेछ। अनि अन्य कुराहरू जस्तो तपाईँहरूलाई यहाँ ल्याएर राखिसकेपछि त यो त राज्यले ल्याएर राखेको हो नि तपाईँहरूले, होइन भने तपाईँ स्वतन्त्र रूपले त हिँड्न दिएको थिएन नि उहाँहरूले, किनभने सुकुम्बासी बस्तीबाट हटाइसकेपछि तपाईँहरू नाम दर्ता गर्न आउनुहोस् भन्यो, नाम दर्ता गरिसकेपछि तपाईँहरू यहाँ जुन तपाईँहरूले होल्डिङ सेन्टरमा राख्यो त्यहाँबाट तपाईँलाई यहाँ ल्याउनु भयो भनेपछि अहिले यहाँ त तपाईँहरूलाई त 24 घन्टा उहाँहरूले सेवा सुविधा दिएर राख्नुलाई नै व्यवस्थापन भन्छ जस्तो लाग्छ, तर यहाँ त व्यवस्थापन त केही पनि छैन रहेछ। जस्तो यसमा चाहिँ अबको दिनमा पनि अझै पनि उहाँहरूले यो व्यवस्थापन गर्छ कि गर्दैन जस्तो लाग्छ?
खै अहिलेसम्म अब केही व्यवस्थापन छैन। साह्रो गाह्रो परेर बिमारी हुँदाखेरि एउटा एम्बुलेन्सको व्यवस्था छैन, एउटा सिटामोलको व्यवस्था छैन। रेड क्रसबाट हिजो बिहान म यहाँ बमिट भएर उहीँनिर बस्दाखेरि रेड क्रसबाट आउनुभएको रहेछ सरहरू होइन। अनि उहाँलाई मैले भनेँ कि मलाई मेरो लागि औषधि के छ त सर, मलाई पनि दिनु न भन्दाखेरि के भयो तपाईँलाई भन्नुभयो, मेरो दुइटै किडनी छैन, म यस्तो बमिट भयो, मलाई चाहिँ औषधि छ भने दिनुहोस् भन्दाखेरि तपाईँको लागि औषधि छैन भने। त्यसो भए त यो राज्यले किडनीको रोगी हुने बिमारीहरूलाई होइन औषधि उपचार नगरिकन मरोस् भन्ने रहेछ नि त।
भनेपछि यो धारणा उहाँहरूले राख्दाखेरि तपाईँले प्रष्ट यो बुझ्नुभयो यो कुरा।
बुझ्यो, मैले यस्तै गर्नुहुँदो रहेछ भन्ने बुझेँ होइन। उहाँहरूले चाहिँ पहिले चाहिँ अब झुटो आश्वासन दिनुभयो, जे जस्तो भए पनि सुकुम्बासीमा खोलाकै किनारमा बसे पनि हामीलाई यहाँ बस्नु जस्तो यो जेलमा कैदी बसे जस्तो हुने थिएन नि त। किनभने उहाँहरूले कतिखेर दिनुहुन्छ, कतिखेर खाने होइन, कतिखेर हिँड्ने, हामीसँग केही आधार भएन नि त। यो आधार चाहिँ के थियो भने हामी सुकुम्बासी खोलाकै किनारमा बसे पनि हामी एउटा सुग्घर सफामा बसेका थियौँ। खानपिन पनि अब हामीले टाइममा खान पाएका थियौँ होइन। मेहनत गर्दाखेरि साथीभाइहरूले अब गर्न सक्दैन भन्यो भने के अरे दुई चार पैसाको पनि अब हामीलाई सरसहयोग पनि गरिदिनु भएको थियो। अब यहाँ आएपछि के हुन्छ भने सुकुम्बासी भनेपछि अलिकति मान्छेको हेराइ नेत फरक हुँदो रहेछ हेर्नु होइन। किनभने सुकुम्बासीले गतिलो खाँदैनन्।
जस्तो यही कुरा जोड्दै गर्दाखेरि विगतका धेरै दलहरू छ, उहाँहरूले शासन सत्ता चलाइरहेको थियो र चलाइ पनि सकेको छ। अनि अहिलेको सरकारले चाहिँ जस्तो हामीले कुरा उठाउँदै गर्दाखेरि सुरुमा व्यवस्थापन गर, त्यसपछि त्यो खोलाको किनारा होस् अथवा सरकारी जग्गामा बनाएको टहरहरू भत्काएर उहाँहरूलाई सार्न दिनुहोस् भन्दाखेरि यही विषयवस्तुमा अहिले उहाँहरू त हिजो यही काठमाडौँको यो क्षेत्र होइन, उहाँ जुन काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि उहाँले त त्यो वास्तविक कुराहरू त त्यो बेला पनि देखेको थियो। त्यो देख्दै गर्दाखेरि उहाँले त जुन यो ठाउँमा यस्तो सुकुम्बासी बस्ती छ, यो बस्तीमा यसरी उहाँहरू बस्नु भएको छ, उहाँहरूलाई यो तरिकाले व्यवस्थापन गरौँ भनेर तपाईँहरू कुन ठाउँमा जाने, कतिजनाको परिवार छ अनि कतिजना चाहिँ के छ समस्या, यो स्वास्थ्य समस्या, शिक्षाको समस्या, यो सबै कुराहरू, बच्चाहरूलाई स्कुल कहाँ पाएक पर्छ अनि नानी बाबुहरू पढ्नेदेखि लिएर नानी बाबुहरूको स्वास्थ्य अवस्था के छ, तपाईँहरूको स्वास्थ्य अवस्था के छ, यो सबै बुझेर तपाईँहरूलाई त्यो ठाउँमा सारिसकेपछि त्यो सुकुम्बासी बस्तीमा भएको त्यो तपाईँहरू बसिरहेको बस्ती खाली भइसकेपछि त्यसमा डोजर चलाउँदा सजिलो हुन्थ्यो। उहाँहरूले त्यो कुरा चाहिँ जोडेको थिएन नि। यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो कुरामा के छ भने सुकुम्बासी बस्तीमा हामी बस्यौँ, बस्नु हाम्रो कुनै ऊ होइन होइन, सरकारी ऐलानी जग्गामा हामी बसेका थियौँ र पनि एउटा बाध्यता र परिस्थितिले बसियो होइन। हाम्रो अब काहीँ केही नभएकोले गर्दा त हामी खोलाको किनारमा ऐलानी जग्गा रोजेर बस्यौँ। राज्यले चाहिँ गर्नु पर्थ्यो कि हुकुमबासीलाई उठाउनु भयो, ठिक छ, हामी पनि मान्थ्यौँ। तर उहाँले चाहिँ हुकुमबासीलाई उठाइसकेपछि वास्तविक सुकुम्बासीलाई चाहिँ अब कति के छ होइन, उहाँले छानबिन गरेर तिमीहरूलाई यस्तो गर है भनेको भए हामी खुसीसँग, हामीहरूले अझै पनि त खुसीसँग हामी छोड्न रेडी थियौँ नि त। उहाँले शुक्रबार अलाउन गर्नुभयो, शुक्रबार अलाउन गरेपछि शनिबार बिहान 7 बजी डोजर लिएर 17-18वटा डोजर ल्याएर चाहिँ ड्याम ड्यामी हान्नुभयो। न हामीले त्यो काँसबास कपासको हामीहरूलाई केही व्यवस्था भएन। नभएपछि हामी बिमारी रोगीले जाने त कहाँ भन्दाखेरि त्यही एउटा चौर थियो, चौरमा गएर बस्दाखेरि पानीले कुटेर 10 बजे राति एउटा मिडियाको भाइ आएर मलाई हस्पिटल ल्यायो। अनि राज्यले गरेको व्यवस्था त यो होइन नि त। हामीलाई गर्नुपर्ने त उहाँहरूले पहिले नै छानबिन गरेर चाहिँ व्यवस्थापन गर्नुभयो भने हामी रोगीहरूलाई होइन नहुने सर्वसाधारणलाई, अहिले सबैको बच्चाहरू स्कुल जान पाएका छैनन्, यी बच्चाहरूको भविष्यमा खेलबाड गर्न पाइँदैन थियो होला। अहिले त यो राज्यले त बच्चाको भविष्यमाथि खेलबाड गरेको हो नि, किनभने यो अहिले त कर्णधार बच्चाहरू हुन् भविष्यका लागि होइन। यिनीहरूको लागि त अब यिनीहरूको खेलबाडमा त यसरी गर्दाखेरि आजसम्म कुनै राज्यले कहाँ के भयो भनेर जाँचबुझ गरेको छैन। अब मिडियाका अब सरहरू भाइ बहिनीहरू आउँछन्, यस्तै समाचारहरू लिएर जान्छन्। अब राज्यले सुनिदियो भने त तपाईँहरूले हामीलाई हेर्ने हो नि होइन, पहल गर्नुहुन्छ। अब राज्यले नै हेरेन भने कसरी गर्ने त? अब अहिले हामीले त्यो सुकुम्बासी उठाएपछि एउटा रङ्गशालामा लगेर एउटा त्यो कार्ड दिएको छ होइन। अब त्यो कार्डको भरमा देला नदेला हामीले कसरी विश्वास गर्नु? अहिले विश्वास गर्ने हाम्रो आधार पनि छैन, किनभने उहाँहरूले उठाएर ल्याउँदाखेरि यहाँ हरेक कुराको सुविधा छ भन्नुभयो। अब अहिले यहाँ आउँदाखेरि त्यो सुविधा हामीले भोगचलन गर्न नपाएपछि हामीले राज्यसँग कसरी विश्वास गर्ने? हामीहरूले विश्वास गर्ने ठाउँै छैन।
भनेपछि यो जुन व्यवस्थापन भनेर उहाँहरूले जुन हामीले प्रत्यक्ष देखिरहेकै कुरा पनि हो, उहाँहरूले व्यवस्थापन पटक्कै गरेको छैन। एउटा मान्छेलाई यहाँ ल्याएर राख्दैमा व्यवस्थापन हुने त होइन, यहाँ धेरै कुराहरू छ यो भित्र गर्नुपर्ने कामहरू, तर केही पनि गरिएको छैन। तर यसमा जस्तो तपाईँको कुरा चाहिँ मैले के उठाएँ भने स्वास्थ्य सम्बन्धी कुरा यो चाहिँ गम्भीर छ तपाईँको यो हामीले विषयवस्तु बुझ्दाखेरि र हामी स्वास्थ्य मन्त्रालयको सम्बन्धित निकायसम्म पनि यो विषयवस्तु चाहिँ हामी अगाडि उजागर गर्ने नै छौँ र तपाईँको स्वास्थ्य लाभ र तपाईँलाई अब आउने केही समस्याहरूमा पनि हामी तपाईँसँग निरन्तर जोडी नै रहनेछौँ। हामी रिपोर्टिङहरू पनि तयार गर्दै गर्दाखेरि पनि तपाईँसँग हामी यहीँ चाहिँ सहकार्य गर्दै अगाडि बढ्नेछौँ।
हुन्छ, यसमा अब तपाईँले पहल गरिदिनुहोस् मेरो लागि होइन। म बाहिरतिर गएर काम गरी खानु नि म सक्दिनँ, मेरै दुइटै किडनीकै छैन, मलाई एकजना साथी चाहिन्छ। अब हिँडडुल गर्न म सक्दिनँ, कतिखेर के हुन्छ, यसको लागि पहल गर्नु। तपाईँलाई धन्यवाद छ।
धन्यवाद आन्टी है।